पनि उसेको होला कसको यो?
यार अब यो बाँसहरू हाँस उठ्दछ फेरि।
त्यो होइन, मैले अघि यहाँ हेरेको थिएँ। यो एउटा भित्र आउँछ।
के हो? अनि त्यो चोया काट्ने खालकै छैन त यो पनि आउँछ।
मोटो पनि आउँछ। आउँछ।
अब यो कति हाते बनाउने फेरि बुढोले।
खुकुरी हल्लाउनु नसक्दो रहेछ। ल।
खुकुरी हल्लिनु।
गुला सुला फोडाइदिन्छु मान्छे। एउटा बसिगएको रहेछ।
ए।
आम्मामामा।
के हौ?
खतरा त गोटी त नि।
निक्लेको त साफै पार्दैछ नि।
फेरि किसानले फोन गर्नु कहाँ?
मलाई त
ओ जेठा उँधो मुन्टो भएर।
मासु
गोपीले पक्रेन?
होइन हौ, ओ मासु लिएर जाँदा नि।
आज दिनभरि यहीँ बस्छ।
किसानले त त्यस्तै हुनुपर्ने थियो। यता जात खुगी बुनी मागेर मलाई त हैरान बनाइसक्यो।
हलो तास्नु पनि आफ्नो लागि मात्रै, अर्काको लागि आउँदैन।
हलो पनि आउँछ। ल दामी निकाल्यो।
सोया सायद दामी
बलिलो छ नि।
मिठो नि त सोया त।
यो चाहिँ कन्टेन्ट निकालेको
पिसाले भन्दा राम्रो बनाइन्छ नि।
म गएँ ल।
कहाँ बस्नु तपाईँ त यसरी कहाँ हुन्छ?
चारो चारो ल्याएर पाठोलाई चारो ल्याएर।
बस्नु।
तपाईँ जानुभयो भने त मजै हुँदैन नि।
उस्तै उस्तै खालको के खालको कुकुरहरू
त्यो बेला लगेर
आमामा त अस्ति है यहाँ पर यो माथि चोकमा भूमि ए ल।
दामी निकाल्यो हौ यार।
ज्याक छ यिनीहरूको के जिन्दगी नि मासु के त हो।
अनि चित्र चाहिँ एक्लै बोकेर हिँड्नु नि।
को
आफू
जान्दछ नि
ए त्यसो भन्नु अब
ससुराको।
झन् प्यारे आम्मा सब पिठो लगाएर आउँछ केरामा।
बिजोक सासामा त झन् ऊ भएको थियो त हिजो त।
गाइज यो चाहिँ माङखिम निर्माण भइरहेको छ। अब माङखिम भनेको चाहिँ के हो अलिकति विश्लेषण गर्नु पर्यो तपाईँहरूले। के हो माङखिम भनेको दाजुले अलिकति भनिदिनु पर्यो। अब माङखिम त सबै
घरको मुर्कीले बताउनुपर्छ नि।
यता पासङ हो, यता बताउँछ।
यता मेन पासो हो फेरि। ल पासो भन्नु,
दर्शकहरूले त बुझ्दैनन् माङखिम भनेको के हो।
पासो भनेको हाम्रो एउटा पुर्ख्यौली
मलाई केसम्म थाहा छ भने माङ भनेको पुर्खा, खिम भनेको घर, त्यति चाहिँ थाहा छ।
माग भनेको हाम्रो कुल।
कुल
लु भनिदिउँ त कहाँ छ त, एउटा जे भए पनि इन्टरभ्यू त
घरको मुर्कीले पो भन्नुपर्छ त। यो अब
घरको
अरे यसले नि नभेटाएको।
माङ भनेको अब
के हो? ल
देउतै हो
माङ भनेको देउता।
हाम्रो जातिको, किराँतहरूको देउतै हो। अब माङखिम भनेको चाहिँ माङ चाहिँ अब देउता, अब खिम भनेको घर। अब माङखिम फेरि अर्को पनि हुन्छ है, फेरि अर्को शब्द पनि हुन्छ।
माङ बस्ने घर
तिनवटा चुल्हा हाम्रो गाडिन्छ।
हजुर,
तिनवटा चुल्हा गाडेको मध्येमा
तिनवटा चुलाको नि अर्थ छ नि त होइन दाजु?
तिनवटा चुल्हाको अर्थ छ त्यो भित्रमा पनि।
त्यो पनि भनिदिनु नि।
त्यसमा अब बालुङ, छेकुलुङ, सुप्तुलुङ पनि हो। अनि अब छेउछेउमा चारपट्टि गाडिनेले चाहिँ बाह्रलुङ भनिन्छ है। फेरि चारपट्टि गाडिन्छ नि त।
त्यो बिचमा घेरिएकोलाई।
साइडबाट बारिन्छ नि।
बिचको तिनवटा चुल्हालाई चाहिँ अब छेकुलुङ, साबालुङ, सुत्तुलुङ भनेर त्यसलाई कुखुरा काटेर जाँड राखेर, रक्सी राखेर, चिन्डो मटिया राखेर चाहिँ हामी अब पूजा गरिन्छ। तिनवटा कुरा
जाँड पनि शुद्ध कोदोको हुनुपर्छ नि दाजु।
शुद्ध कोदो।
शुद्धको हो।
साम्पिचा हो।
खाछोप बिछोप फेरि हुँदैन, चल्दैन।
कति राखेर काट्दै हो त्यो चाहिँ?
अँ हो अँ।
यता माथिबाटै यस्तो तरिकाले
यति ठिक छ। अब यहाँ
डबल गर्नु
यो फेरि आफ्नै जग्गामा बनाउनु पर्छ होइन, त्यस्तो हो।
ए अँ,
मैले भुलिगएँ हौ। को तपाईँ? मैले भुलेँ त हौ। हजुर।
चियापत्ती
ए ए ए
आमै अझै के भन्नुभयो छोटो भएछ
ए अनि उता गाउँ
अगाडि नै रेडी थियो कि के हो चिम त?
कि मलाई पहिला नि
ए त्यो साँच्ची के भयो, के भयो साँच्ची त
उसले त्यसले चाहिँ हान्ने ए यता त्यसलाई पनि मिलाउँदा हुन्छ अहिले यसो होइन।
हो नि
है तेरि यो त आरीको दाँतै उल्टो रहेछ कि हात उल्टो
तातुवा हो,
अड्क्यो। ल ठिक छ, हाम्रो बान्जेल पनि राम्रै भएको रहेछ। हाम्रो देवराज मामाको चाहिँ यो माङखिमको कार्य एकदम भइरहेको छ। यो लगभग आज हामी यस्तै 1-1.5 घन्टामा चाहिँ आज तयारी गर्छौँ होला।
एक डेढ घन्टामा त चिलिम फर्किन्छ नि होइन?
चिलिम फर्काउनु पऱ्यो नि।
बाँस ल्याउने बनाउने
त्यस पछाडि जाने हो हामी क्याराम हान्नु
यो त हो त
कि कसो हो कट्स दाजु?
ठिकै छ।
यसलाई के त यसो हल्का यो ढोका चाहिँ अलरेडी पुरानै हो हजुर है,
अँ, यो अलरेडी पुरानो ढोका रहेछ।
पुरानै ढोका हो। अब अलरेडी भएको हिसाबले चाहिँ अब बनाउनु परेन भनौँ न।
दुई थप्पा हुन्छ होला भाइ,
पुग्दैन भने बाँधौँ न तारले के भयो त नि,
त्यसले त हुँदैन हौ,
पुग्दैन साथीले त।
हुँदैन, वायरले तान्नुपर्छ।
पुऱ्याइदिउँ भयो, दुई पुराको भइहाल्छ त।
होइन अर्को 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 बुढो लिएर हिँड्यो के हो?
के
अर्को कटर। गाउँमा त यस्तै हो जहिले पनि, सबै गाउँले गाउँले उस्तै छौँ कि
कतिको यो उस है हाइट छ फेरि
पहिला हेरौँ न।
पक्नै भयो।
तिर बस।
पल्लो दानाबोट।
हजुर
ए पल्लो भए त तपाईँ हाम्रो परिचय भइ नै हाल्थ्यो। म पल्लो कोदार बसेको 8-9 वर्ष।
म वारीपट्टि
अब यसलाई चाहिँ बुढोले खतम गर्नु
गङ्गा बहिनीसँग पल्लोमा पश्चिममा हो।
ए
त्यो भित्रबाट चाहिँ बाँध्नुपर्छ नि।
आज चाहिँ ड्युटी मिल्छ मिल्नु त।
मिल्दैन, मेरो त राम्रो देखिँदैन क्या।
यो मलाई के सधैँ खसिराख्ने होइन। एकछिन एकछिन पक्रिनु है, एकछिन पक्रिनु त। यो मिल्दैन नि, माथि टिनलाई ऊ छुँदैन नि त, भइहाल्छ। यो उसभन्दा मुनि मुनि बस्यो भने भइहाल्छ। माथि अप अप गयो भने चाहिँ अब टिनलाई छुन्छ हो। एकछिन पक्रिनु है।
भलिहाल्छ।
कहाँ यो तलको लिएको हो माइला? होइन, गाउँमा त साथीहरू इमान्दारी इमान्दारी जस्तो
सबै साथीहरू त
के हो के गएको थिएँ है, खटी लागेकै हो साथीहरू, जोस् भाइहरू।
ए लु लु अहिले म माथि ठुलो घर निस्किन्छु एकछिनपछि ल।
अब चाहिँ आयो है चिज। अब फर्स्टमा हामी पूजा गरेर सुरु गर्छौँ गाइज।
कताको हाम्रो माङ्पा?
माङपा खाडायाङ। अब सामान सुरु भयो।
माङ्पा ओइ माङ्पा, लु यहाँ के के गर्ने गर है, तिमीले नै जान्छ।
अब त्यो छोटो भएछ कि के जस्तो भयो।
छोटो हुँदैन। ए यो त अब
गरिसकेको छ ल त त्यो छर्किने यताउति गर्ने।
अब
लु
त्यसपछि
ल बुढो चुला छैन यहाँ।
अब चुला भए पो छर्किनु, अब
होइन चुला त पछि त अहिले त
अब
हुन्छ ल है।
यो त ऊ बनाएको त
आफै मात्रै छर्किने हो नि त। यो
यो तिनपट्टि बाइक छ भने यता सानो
यसले पुगिहाल्यो अब यतापट्टि।
मेना यो कसले रोपेको?
मैले
कसले दबाई गर्नु भएको त यो त हुन्थ्यो नि त। दबाई गर्नु भएन कि यो
ऊ तल्लो तल के हो त झन्?
चोखो साम्चौ
दबाई गर्नै भएन छ नि।
ओममा
दबाई गर्नु न, यो हुन्छ तपाईँलाई सजिलो छ।
ओको
मसँग छ त के अरे यो के अरे प्रेसर गर्नु छँदैछ।
कातुरी भन्छ है। ओको
के दबाई हाल्ने हाल्ने क्या, अस्ति पनि हानेको।
दबाईले
ओको माङफुङ माङ चुखुङ माङ है।
ल्याउनु सेलटेप दिन्छ हेर्नु उसले होइन, यो भनेको नडढेर
ओको माङखिममा मुम्यामको
कोपा एकछिन साइलेन्स,
भनेको त्यहाँ 3 थोक दिन्छ त्यसले होइन, 3 थोक दिन्छ।
माङखिम मुमिमामका ओको माङफुङ चुखुङ माङको है।
कोपा एकछिन, कोपा साइलेन्स, एकछिन साइलेन्स हौ।
हान्नु रहेछ लु हुन्छ लु होइन, लु भोलि यति तपाईँलाई खानु पुग्छ।
यहाँनिर यहाँ माङपाले भट्टा कि सुन्नु
हान्नु एकदमै यो तपाईँ जानै पर्दैन, यहीँ बसेर सुरु सुरु सुरु
दिलो ठोङ्गो है।
लु हेङमा छ होला, हेङमा छ।
तपाईँ यहाँबाट हानिदिने, उहाँ फर्केर हानिदिने। त्यो प्रेसर गर्ने यस्तो राम्रो काम गर्छ।
माङफुन माङ चुखुङ माङ ओको
भन्ने त हुन्छ नि, तर दबाई चाहिँ के हाल्ने भन्ने क्या।
माङखिम मुम्यामको
जान त खिलेकोमा यस्तो खोर्सानी
हुन्छ हुन्छ हुन्छ।
मालुङ चाहिँ मालुङ अब राप्टुमका मात्रै है।
अड्किँदैन, फोटो खिचखिच लगाएर बोट पनि यस्तो छ, फलेको छ यसरी फोटो खिच लाने के अरे।
अब माङफुन सिन्टुन बाह्रलुङ ठुङमालुङ छेकुलुङ
पनि उ गरेको हानेको
अनि यस्तो राम्रो फलेको छ, यस्तो बोट त्यो कुनै कुरो ऊ त्यो मन थाल हेर त।
बाह्रलुङ सुप्तोलुङ ठुङचिम्का अनि उका
मन होइन, यताको उखाले त्यहाँ गाडेको हिजो।
उपचार चाहिँ नगर्नु त के अरे गर्नु त अनि हुन्छ, नगर्नु गर्नु
बुढा मान्छेहरूले
साङलाङपाउ ओइ कान्छ
हुन्छ हुन्छ लु हुन्छ बेला। तपाईँलाई औषधि हाल्नु कुनै दुःख छैन। त्यो बाल्टीमा होइन, त्यही छ बाल्टीमा
फल्नु त
ठाउँ ओडाङिन
सेटेको छ, बाल्टी छ त्यहाँनिर तपाईँमा चौछ
ल परमेश्वर खाना खाने माङपा
सर यहाँबाट जान्छ, सर गइहाल्छ, यहाँबाट हालिदियो सर।
अङ्काइमा
माङपाले सुरु गर्नुपर्ने होला।
त्यो पहिले यस्तो पिचिक पिचिक गर्नै पर्दैन, पेसा गर्छ मसँग।
लुगाले खानु लुगाइ पहिले म दिइहाल्छु।
सही होइन
गिलास यहाँको नि है एउटा ल है।
सही भोलि गएर
नेपालीबाट पनि उल्था गरिदिनु त, के के भन्नुभयो तपाईँले
हजुर यो अब यो हामीले
त्यही त, भोलि गएर लिएर हानिहाल्नु, भोलि औषधि लिएर हानिहाल्नु त।
पर्वतेबाट?
मसँग सामान छ, अनि सामान सिकाइदिन्छु।
कुनै रिसिबीले बनाएको होइन,
अनि
भइसक्यो त्यो हुँदैछ।
रिसिबीले बनाएको होइन।
हामीले चलाउनलाई त किनेको सामान।
हामीले अब राम्रो शुभ शुभ होस् भनेर एउटा यो हाम्रो कुल देउता पित्र राख्ने ठाउँ चाहिँ हामीले बनाउँदैछौँ।
अनि यति हुँदा त नि तपाईँलाई खान त पुग्यो नि त।
र यसमा के हो भनेदेखि अझै बाँकी नै छ होइन। अब हामीले बारबेर गर्नुहरू ढुङ्गा गाड्नहरू के के बाँकी नै छ अझै पनि।
हजुर हजुर, तपाईँले बान्ता भाषाबाट त्यो भन्नुभयो।
हजुर अनि यो अझै पनि अब यो सकेपछि केही दिन पछाडि फेरि हामी अर्कै यहाँ अपनाउँछौँ हाम्रो जाति अनुसारको कुल देउताहरू राख्नुपर्ने के
राक्षसको रूप लिन्छ नि।
यो चाहिँ सुरुमै अलिकति चाहिँ खानै पर्छ, यो उ गर्नुपर्छ, अच्काउनुपर्छ भन्ने हाम्रो मुन्दुमी भाषाले भन्छ होइन त।
के। यो हाम्रो
भिडियोलाई दिउँ
यो यसलाई अब यो कोही चोटपटक नलागोस्, कोही रिसिबीले गरेको होइन,
कन्टेन्ट
ल
यो शुभ शुभ एउटा परम्परासम्म रहिरहोस् भन्ने हैसियतले यो
शुभ होस् फापे होस् भन्ने उसमा
जेउ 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 माब्यौ
यस्तो हामीले गरिरहेका छौँ है हजुरहरू।
ओके ल,
अब
ल परमेश्वर।
अब हामी
म जानु पाएँ भने जिन्दगीमा नेपालको नामै लिँदैन।
हाम्रो यो माङखिमभित्र हामीले यो अब के देउताहरू अब राखिन्छ होइन, चुला राखिन्छ। यसमा चाहिँ खासमा भन्ने हो भनेदेखि परालको नलले छाउनु पर्ने चाहिँ हो खास चाहिँ भन्नै पर्दा
खरको छ
आज हामी चाहिँ खास उ त्यो टिनले छाउँदैछौँ होइन।
भनेदेखि। तर यो टिन चाहिँ हाम्रो यो यसमा लाउँदाखेरि अलिकति देउताहरूले अलिक अपमानीय गर्छ भनेर चाहिँ भनाइ चाहिँ छ होइन।
अलिक सुङ्सा
ए
पूर्वकालका भनाइमा चाहिँ अब अहिले त हालफिलमा अब सबै यही टिनै टिन
जस्तो चुलाको छेउमा तपाईँको
खाने
चलिरहेको छ के अरे, अब कोही के अब त्यो नै छैन।
अब खास भन्यो भने चुलामा पनि सिमेन्ट प्रयोग गर्नु हुँदैन, सिमेन्ट राख्नु हुँदैन, सुङ्सा अरे नि।
तपाईँ यहीँ बसेर हान्नु, तपाईँ तल्लोपट्टि गयो माथिपट्टि के अरे तल्लोपट्टि माथिपट्टि यहाँबाट सानो यसलाई तल्लोपट्टि माथिपट्टि
भनाइ चाहिँ एउटा पुर्खाहरूको भनाइ थियो, तर अहिले त त्यो अब
ए यस्तो के
खास भन्यो भने च्यानमा पनि सिमेन्ट
त्यस्तो नै छैन
ल्याउँदा खोर्सानी झर्दैछ,
नलाउनु अरे
भन्छ।
कुहिँदैछ, कुन दबाई हाल्ने भने यो हानु
खास भन्ने भने चाहिँ।
अब
पछाडि त केही हुँदैन बाबा, पछाडि केही हुँदैन,
कतिको बनाएको छ?
10को
10को 10 फिटको होइन त? कति फिट दियो?
यो चाहिँ के को लागि?
5?
यो टाटी पार्नको लागि हो त्यो चाहिँ भाइ।
आम्मा 10 फिटको त अनि 5 भन्नु
हात भेट्छ है।
हुँदैन। मैले ना एक
धेर हुँदैन। अहिले हेर्नु है, लु तपाईँ यहाँ हेर्नु है।
धेर भयो।
एकदम डेन्जर छ।
केही हुँदैन।
माङखिम बनाउने युवै युवा छ गाँठे, तालु छैन त एकजनाको त। ए मलाई काट्छ है गाँठे बुढाहरूले।
यल्ला बर्रा शासन पाल्यो भने ठिक हो। आजमा ठ्याक्कै उभिरिनु
साल त भइहाल्छ।
अहिले बाहिर फाल्नु, बाहिर फालेको भनेदेखि भाटा सुरक्षित हुन्छ, गर्नु उसिन्छ।
धेर भयो, चार होइन, चार
तर उसलाई के अरे त मैले गरेँ जोबाट मार्फत गरेँ उसले के अरे दिएको त्यो त एक मिनट 2 मिनट लाग्छ।
यहाँ भएर त धेर भइसक्यो।
उतापट्टि कति गयो?
यता जानुपर्छ, यता आउनु
अलिक
यता यो म ढल्के जस्तो देख्नु भयो।
लाग्छ झन्डै 2-3 घन्टा जति।
ल लु बाँधिदियो ल।
साँझ राति बस्नु भन्नु भन्नु बेसी छ, एक बित्ता भन्नु बेसी छ भाँडो त
यहाँ
एक बिता जति छ।
अझै फाल्नु फाल्नु
एक बित्ताभन्दा
एक छ। अब यिनीहरूबाट थप्दै के अरे बाँध्नु पऱ्यो नि, अघि नै लामो राख्नु पर्थ्यो,
छोटो अलिक छोटै भयो।
पल्लोपट्टि वल्लोपट्टि दुईपट्टि।
भित्र।
अझै
बनाउँदा बनाउँदै विवादितको विषय बनायो है गाइस। यहाँ चाहिँ अब कसको के कसको के भन्ने कुरा आयो।
कहाँ छ त बराबर?
ए फित्ता फित्ता हुँदैन कतिको बराबर
चौकस मिलेन भन्ने दाजुको तर्क छ। अब यस्तो छ।
चौकस यो चौकस तर टिन चाहिँ मिलेन।
क्या यहाँ। तर अलिकति उता त्यति अब यता पनि त्यतिकै हुनु पऱ्यो, अनि पो मिल्छ त नि।
मिल्नु पर्ने नि
उता लानु।
यो चाहिँ कहाँ थियो ढोका चाहिँ?
यता यता अगाडि हो त।
माटो लाउनु, माटो माटो
ठाउँदेखि
हो त्यो चाहिँ हो।
गालै।
त मैले त नि।
सालसम्पाले गरेपछि
त्यत्रो छ।
तिनवटा त हुँदैन, चारवटा चाहिँ हुँदै हुँदैन, यो ठाउँको
गाह्रो हुन्छ।
मार्छ है।
हिसाबले हल्लिहाल्छ नि।
होइन, अर्कोमा लाउने, चारवटा लाउने,
एउटा त्यहाँ काटौँ त।
चारवटा पाँचवटा लाउने के भयो त?
दाजु त्यो बाँस
काण्डले पनि यसपालि त
बाहिर फर्काइदिँदा पनि हुन्छ।
जुन चाहिँ आँखा फुर्केर खिपेको छ त्यो चाहिँ लाउनु छैन है।
लाउनु छैन, उहाँ थाक लगाइरहेको छ। ए साथीहरूले त नखुर्काएकै नखुर्काएकै हालिदिनु
होइन क्या, उसलाई थाहा छ नि त, आफूलाई थाहा छ नि त, उता थाहा छ नि।
म त सुतिरहेको थिएँ।
गीत छ नि
फेरि
चङ्गा
तिमीलाई भेटेसी
अनि
थकान मेरो सारा त्यो मेटिगो।
अब चाहिँ
तिमीलाई भेटेपछि
टमाटर।
तिमीलाई भेटेपछि
अरे बाबा
अनि ल देउछ आज 2-3 दिन चाहिँ तपाईँको मर्छ।
नमान्नुहोस्।
त्यही त, मैले त्यही तरिकाले बुझेँ साउजीलाई।
खम्बा चाहिँ खोइ त अर्को चाहिँ।
अनि खम्बा भन्दा चाहिँ बुन्ने भाँडा चाहिँ ठुलो।
उसँग बाँध न यार, खम्बासँग चाहिँ बाँध न।
खाबासँग
अनि टेन्सनै टेन्सनमा कुदिराखेर हुन्छ।
होइन, यो त शुद्ध चाहिन्छ फेरि।
भन्नुहोस् न, म भएकै छुइनँ।
बाँस लगाएर राम्रो होइन।
यो त हुँदैन भनेको मैले।
होस् होस्।
हात भेट्छ दाजु।
पनि म चाहिँ फोन गरेको कारण चाहिँ किनभनेदेखि काम सकियो भनेर सोध्नुको लागि फोन गर्न खोजेको थिएँ, लागेन।
अनि त्यो चाहिँ कसले गाउँछ नि?
भोइस नेपालमा नि त्यो पर्व राई अनि त्यो गीत गाएर, तर दावा लामा जति
छोटो भयो क्या, थोरै छोटो।
तिम्रो त माथि नै होलिया त सबै रहेछ त, टोपी मोबाइल।
लामो भयो है, मोबाइल एउटा बनाउनु
कुदेर आइयो।
अर्को पनि लामै लामो एउटा, अनि त्यसपछि छोटो बनाउनु है। होइन, यसो गर्छु न, यसो गरौँ न।
परैबाट छौँ न, त्यहाँ चाहिँ परैबाट छिराउँदा आयो भने
हुँदैन।
नि
त्यो पनि पुरा जिस्काउँछ होला।
म पछि
कुती लगाएर होइन।
हुन्छ हुन्छ, बाँध्नुपर्छ अहिले भरे।
माकुरीको अचार यो के? अनि यहाँ त ल्याउनु अट्छ यस्तोमा पनि।
यो त लास्टै छोटो भयो।
लिउन लाउनु हुने,
अनि
यहाँदेखि यहाँ क्रस
यो क्रस गर त।
लिउन त पर्दैन होला हौ।
सल्लाहको पात लिएर आउनु, ल्याउनु अट्छ कि अट्दैन?
पकाइ साथ।
त्यसले त काटिन्छ होला हौ दाजु।
नै त्यही घाइतेले नै भयो।
खाइसालो मेरो होइन हौ।
अब खेल्नु भने भरै भत्किएला जस्तो सम्भावना छ। अब खोइ।
भेट्छ भेट्छ। होइन, एउटा भाटा पनि निकालेको।
त्यो त बाँस फुटाएको थियो एउटा।
सबै फुटाइन्छ म।
अमेरिकामा 1.5 लाख हो नि।
होइन, उसले त भनिहाल्छ नि, सिप्चा खाँदाखेरि 1,40,000को आउँथ्यो।
त्यो त आउने कहाँ गएको छैन?
यस्तोमा चाहिँ ल्याउन
कहाँ गएको थाहा छ तपाईँलाई?
अलि छ।
यस्तोमा चाहिँ
कसको तिम्रो आरी हो यो?
एउटा भाले पोल्नु त काम दिन्छ है भाटा लुब्रेकोले होइन फन्ड्स त वाचिप्पा बनाउनु त काम दिन्छ नि।
कसरी हुन्छ यो अनि घरमा? यहाँनिर
त्यो नआउने जति नलाउनु न, यता ठाडोमा पनि आउँछ नि त यहाँ।
फेरि फुस्कायो बुढोले।
अब त्यो परभित्र
यो त भित्र, यो चाहिँ भित्र हो नि, यहाँ बाहिर यस्तो हुनु परेन नि।
त्यही त हो, पर पनि त्यस्तै।
यहाँ चाहिँ बाहिर ल।
ज्ञान नहुनु देम साह्रो।
यो के हो यो टुकुस हो?
यो टुकुस हो यो।
उतापट्टिको चाहिँ हामीले
मारी मारी चिप्पा डुलु।
हाम्रो भाषा त सबै खालि त्यस्तो खालको मात्रै छ।
यसले नापौँ है कान्छो दाइ।
लिमसिन खारिन धन खारिन सबै गाली शब्द मात्रै छ हाम्रो। अब यो पान्ताको भाषाहरू चाहिँ।
यस।
That's fine.
High note
कडा मान्छे हो।
हाई नोट निकाल्ने चाहिँ भावनाको बाउ दाजु।
होइन, हाई नोट निकाले।
कुनामा
दह छ नि त तलतिर।
खाँदिरहेछ कि कहाँभित्र।
त्यहाँ चेप्छ नि त, कता छ कि पक्का पनि।
तलतिर फेद भनेपछि यो यसो गर्नु पर्ने, यस्तो घुमाउनु पर्ने हो।
यो चाहिँ केटाबारी फेदीसम्म पुगेको भनेर भन्छ अघि मलाई। सबै केही भएन भन्छ।
यसलाई बाहिर
यति भए त पुग्छ।
यस्तो लुलै गाड्नुपर्छ कि गाड्नु चाहिँ।
यसले चेप्छ नि त मजाले।
त्यही त, यो हुँदैन, यो काट्नै पर्छ।
फेरे
त्यो त्यसले भेट्छ।
नापेर काटेको नि त नि।
नापेर काटेको।
अलरेडी
खाजा खान जाउँ भन्नु।
हो काका।
आज होइन, यो अब सकेर जानु भनेको।
यो सकिगयो नि अब।
ल आजको हाम्रो हालमा चाहिँ यति भइरहेको छ है गाइजहरू।
भोलि फेरि
गाईहरू भैँसीहरू हाम्रो यस्तो छ है आज।
बुढो
बुढाले अर्ग्यानिकै बनाउने भयो कन्टेन्ट चाहिँ।
गाई भैँसीहरू अब हाम्रो चाहिँ लगभग अब
लगभग यस्तै छ।
मध्यबिन्दुमा पुऱ्याइयो भन्ने हामीलाई लागेको छ।
तर फेरि कामीले बनाउँछ है गाईहरू फेरि यहाँ है।
यहाँ
तेरिका के भन्छ त्यो चाहिँ खतरा।
लास्टै फेरि आयो नि त नि। यो राई केटा हो,
सन्तोष चामलिङ राई हो उहाँ।
सन्तोष चामलिङ राई हो।
भयो, म त बन्द पान।
कर्स हुनुहुन्छ फेरि।
त्यो बाहिर कुरा कोही मेरो नेगेटिभ हुँदैन।
कर्स।
मानको थाहा छैन त्यो बेला, त्यो गोप्य गर्छ कि देखाउँदा।
अहिलेसम्म सत्य नै गरिरहेको छु, सत्य नै हो। अब कोही त गोप्यमा गएर
माथिबाट मिला
छोटो आएर भएर आएर त यता त।
होइन बुढोले कहाँ यस्तो मिल्छ त?
कहाँ ठेली पठाएको
निकालेर यहाँ बाँध्नुपर्छ क्या यसरी, नत्र कहाँ किचिन्छ त हामी।
होइन, यहाँ बाहिरै भन्दा नि किचिन्छु।
यो त्यो होइन, त्यो त्यतिकै राखेको भए।
वडा
म त ठोक्ने पो होला भन्दै थिएँ।
माथिकोले भ्याउँछ कि भ्याउँदैन? भित्र छिराउनु पर्छ कि यता तानेर यता भित्र हाल्नुपर्छ कि।
अनि यस्तो गरौँ न, त्यो मेरो नि अहिलेको हो, अहिले चाहिँ भयो त।
कता हो?
यस्तो।